यो भनिदियो त्यसले।
अनि सुयाना चाहिँ यता फर्केन।
नेपाली स्टाइल खाना पार्ट 3 रे दाइ। नेपाली स्टाइल खाना पार्ट 3।
पार्ट 2 आएकै छैन, पार्ट 3 कसरी आयो?
रे
पार्ट 3, पार्ट 2 आइसक्यो, अस्ति नै हो।
कहिले आएको पार्ट?
पार्ट टूले कति करोड कमायो?
पार्ट 2 ले कमाएको छ, छक्का पन्जाको रेकर्डलाई तोडिसक्यो, अरू त थाहा छैन।
अरे यार, पिकेको रेकर्ड भन यार।
पिके अब हामी नेपाली हो नि त, नेपाली फिल्मको रेकर्ड तोड्छ हामीले। इन्डियन फिल्म जतिसुकै कमाओस् बाल छैन रे।
अहिले इन्डियन खाना खाएको होइन, नेपाली खाना खाएको।
यो चाहिँ हो Sahil special,
My pleasure रे क्या।
Sahil special chicken with यसलाई के भन्छ, क्याप्सिकम।
रायोको साग।
अरू चाहिँ खासै केही छैन, आजको मेन डिस नै यही हो।
अलिक टाइम नपुगेर होला आज।
यो भयो भने काफी छ भातसँग खानुको लागि।
Chicken with tandoori, tandoori chicken.
छ चिकन तन्दुरी, तन्दुर किधर है भाइ?
लङ्गुर
चम्चाले नि के खानु यार, टाइट होइन। ल के कसैलाई केही भन्नु एनी?
Chicken सब, चिकन सबके पास होते हैं, दिखाता कोई नहीं, सब छुपा कर रखते हैं। स्तन स्तन
दाइ केही भन्नु, कस्तो लागिरहेछ खाना तपाईँलाई?
मया
स्तन।
छोएङ्गे
चोएङे
या चाले चाल
या
आइगु कामचाक नलास
चाल मग
बानी मग पाली।
माथि कामचाक नलास लास्ट निस्किन्छ सेक्सी पैसा। पानी लगाइरहेको हुन्छ, कुरो कुरो घरि बटाइदिन्छ, घरि घटाइदिन्छ, घरि बन्द गरिदिन्छ, घरि चाकमा हान्छ।
हिजो मायाले
हो,
उहाँ हुनुहुन्छ नेपाल यातायातको कोटेश्वरबाट कलङ्की जाने नेपाल यातायातको बा 3672 नम्बरको गाडीको कन्डक्टर उहाँ हुनुहुन्छ शरद खत्रीज्यू
खलासी स्टाइल। तर यहाँ यस्तो स्टाइल भएको छ,
खलासी खलासी कन्ट्र्याक्टर होइन, कन्ट्र्याक्टर अलिक धेरै माथि भयो।
खलासी। र उहाँले
जसले भिडियो
खलासी गर्दा गर्दै प्यासेन्जरबाट
36 किसिमको कुरा सिक्नु भयो भनौँ न।
पैसा
अपुत कमाएर
अपुत लुटेर, कमाएर भन्दा नि अपुत लुटेर, चोरेर, डकैती मारेर, पाकिट मारेर,
एक मुष्ट भन्दाखेरि
कोरियन भाषा पढेर उहाँले माल दरो बनाएर पास गरेर अहिले कोरियामा आएर एक थाल भात बजाइरहनु भएको छ।
भाडा बढी लिएको हो, अरू त केही गरेन।
तर उहाँको नेपालमा रहँदाको खलासीपन्थी अहिलेसम्म गएको छैन। नेपालमा नि उहाँ खलासीपन्थी गर्नुहुन्थ्यो र यहाँ कोरियामा आएर नि अहिले खलासीपन्थीमै हुनुहुन्छ।
My pleasure, my pleasure.
बेला बेलामा रत्नपार्क र काठमाडौँ के अरे पुतली सडक भनिरहेको छ भनौँ न।
र काठमाडौँका एसएसपी सरोज कार्कीले 4 पटकसम्म पक्रेर जेल हाल्दा पनि नसुध्रिएको कारण उसलाई कोरियामा पनि पिछा गर्दा गर्दै गर्दै
पनि यहाँ आइपुग्नु हुन्छ सबै तपाईँहरू।
यहाँ आइपुग्नु भएको छ र उहाँलाई सुधार्ने
भरपुर प्रयास गरिरहेको छु मैले।
भरपुर प्रयास गरिरहनु भएको छ।
बेलुका सुत्दा, बिहान उठ्दा मन जस्तो खोलेर राखिदिन्छु, बेलुका लगाइहाल्छु।
र
कति सुधार्ने, हात चालो टाउको नुहाउँछ फेरि
अहिले एसपी सरोज कार्कीको उमेर चाहिँ अलिक बढी भएको कारणले, बिरामी भएको कारणले उहाँले अहिले इन्सपेक्टर द्वय सारिललाई खलासी द्वय शरद खत्री सुधार्ने जिम्मा दिनुभएको छ। र देशको पहिलो गणतान्त्रिक प्रधानमन्त्री युबी सुवेदीको नेतृत्वमा उहाँहरू दुईजना एसपी र इन्सपेक्टर चलिरहनु भएको छ।
लास्टमा। तर जसले अहिले भिडियो गरिरहेछ नि, त्यो खलासीको मोबाइल समातेर बसिरहेछ। आफूलाई गणतन्त्र नेपालको प्रधानमन्त्रीको बिल्ला भिराएर
पहिलो
चाहिँ के भन्छ,
आफ्नो बिल्ला गरिरहेको छ।
आफ्नै बिल्ला गरिरहेको छ।
खासै ऊ हाम्रो यहाँ भाग्य
तपाईँहरू सोच्नु होला युबी सुवेदी भनेको यही मोबाइल समात्ने मान्छे हो भनेर, तर
हाल्दा युकेको
यही मान्छे हो, यही
होइन,
हाला युकेको
मान्छे हो,
ऊ चाहिँ इन्सपेक्टर र
मसालजी यसले भिडियो अफ गरिसक्यो।
छैन।
के अरे हवलदार होइन, हवलदार भन्दा मुनतिरको डन्ठे चाहिँ ऊ पऱ्यो होइन।
झन्डै होइन हाला युकेको भाँडा टेक्निक टल्काउने मान्छे के अरे इम्पोर्टेन्ट महत्त्वपूर्ण मान्छे।
मसालजी
महत्त्वपूर्ण मान्छे हो तपाईँहरू होइन।
त्यो पनि उसले फुली लगाइदिएछ।
यतिमा गोर्खे
हो, म हल्ला युकेको भाँडा माझ्ने मान्छे हो र सङ्घर्ष गर्दा गर्दै अहिले म देशको प्रधानमन्त्री भएको छु। रामवरण यादव पनि भैँसी चराउँदा चराउँदै देशको राष्ट्रपति हुनुभएको थियो। त्यस्तै म पनि भाँडा माझ्दै माझ्दै देशको अहिले उत्कृष्ट पदमा प्रधानमन्त्री नियुक्त भएको छु।
प्रधानमन्त्री भएर कोरियामा आउँदाखेरिसम्म भाँडा माझ्ने रहरले छोडेन पत्रकारले।
र कोरियामा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई, श्रमिक नेपाली दाजुभाइहरूलाई
अहिलेसम्म भाँडा माझेर खुवाइरहेको छु होइन त।
मैले मेरो तर्फबाट गर्ने सक्दो सहयोग गर्नेछु।
भाँडा माझेर।
कोरियामा काला भाँडा हुँदैन नि कति।
ले खलासी गर त भिडियो खलासी।
उयो यो मान्छे को अरे?
जो अघिदेखि खलासीको क्यामेरा बोकेर बक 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 गरिरहेको थियो होइन।
हो, हेर्दै पनि तपाईँहरूले छुट्याइसक्नुभयो होला प्रधानमन्त्री कि चोर हो भनेर।
क्यामेरा
हेर्नुहोस्, यो हात हल्लाउने बहाना मात्रै हो। एउटा हात माथि हल्लाउँछ, अर्को हातले तपाईँको खल्ती खलास गरेको तपाईँहरूलाई थाहै नै हुँदैन।
अरू
मुखमा साह्रै चिल्लो बसेर बोल्छ।
कति तारिफ गर्नु यार तिम्रो यार, पुगेन
हस्।
बसुवा। हस् त, धन्यवाद। आजको लागि भिडियो यति नै।